दोस्रो इतिहास 20मा चाहिँ एउटा घटना पाउनुहुन्छ। त्यहाँ चाहिँ कस्तो घटना छ भन्दाखेरिमा चाहिँ योसापात भन्ने राजा हुन्छ। योसापात राजासँग चाहिँ मोआबी अम्मोनीहरू चाहिँ लड्न आउँदछ। हेर्नुहोस् है, को लड्न आउँदछ? मोआबी अम्मोनीहरू लड्न आउँछ। यो फेरि अब आत्मिकी दुनियाँको लडाइँ होइन है, फेरि ए उताबाट पनि प्रार्थना गरेर लडेको, यताबाट पनि प्रार्थना गरेर लडाइँ होइन, यो साँच्चीकै भएको लडाइँ हो। जसरी अहिले युक्रेन र त्यो रुसहरू लड्छ नि होइन, इरानसँग लडाइँहरू हुन्छ नि, त्यस्तै लडाइँ हो। उताबाट चाहिँ मोआबीहरू अम्मोनीहरू चाहिँ हतियार बोकेर आएको छ। त्यसलाई त आज योसापात राजा र त्यसको सबलाई म मारिदिन्छु भनेर यत्रो यत्रो खुडा बोकेर, हतियार बोकेर, खुकुरी बोकेर आएको छ। उताबाट योसापात आएको छ। कसरी आएको छ? उताबाट ठुलो ठुलो हतियार, त्योभन्दा ठुलो हतियार बोकेर आयो। कस्तो हतियार? गिटार बोकेर, सारङ्गी बोकेर, मादल बोकेर आउँछ। हेर्नुहोस् है, 20:22मा तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले योदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। अनि फेरि अगाडि हेर्नुहोस् त, अम्मोनी र मोआबीहरू सेर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। हेर्नुहोस् है, जब यताबाट योसापात चाहिँ प्रशंसा गर्दै थियो, परमेश्वरलाई उचाल्दै थियो, धन्यवाद येशू, तपाईँको प्रेम कति महान, तपाईँको प्रेम सदाकाल रहिरहन्छ भनेर यताबाट चाहिँ गिटार बजाएर, मादल बजाएर, सारङ्गी बजाएर, ड्रम बजाएर, किबोर्ड बजाएर आराधना गर्दै थियो। यताबाट चाहिँ के छ, उताबाट चाहिँ आएको छ अम्मोनीहरू, ए हतियार बोकेर आएको छ। तर जब यता प्रशंसा हुँदै थियो, यता चाहिँ यिनीहरू आफै नष्ट हुँदै थियो। आज म तपाईँलाई यो घटनालाई चाहिँ अलिकति तपाईँलाई आत्मिक दुनियाँमा भएको है, यो घटना भएको तर आत्मिक दुनियाँमा भएको कुरालाई चाहिँ म तपाईँलाई रियालिटीमा बुझाउनको लागि थोरै इक्जाम्पल दिन चाहन्छु है। ल हेर्नुहोस् है, उहाँहरू चाहिँ के हो भने एउटा आराधना गर्ने व्यक्तिहरू हो। उहाँहरू चाहिँ योसापात टिमको व्यक्तिहरू दुईजना है। अब उहाँले गीत गाउँदा तपाईँ नाच्नु पऱ्यो, फेरि नाच जस्तो गर्नुपर्छ है, अलिकति दुईजना अलिकति अलिकता छुट्टै है। उहाँहरू चाहिँ के हो, अम्मोनी र मोआबीहरू शत्रुहरू है। उहाँहरू दुईजना चाहिँ के हो, स्वर्गदूतहरू। त्यहाँ लेखिएको छैन स्वर्गदूतहरू। अब म तपाईँलाई उहाँहरूलाई थोरै केही कुरा बताउँछु अनि त्यहाँ के भएको थियो म भन्छु है त। हेर्नुहोस् है, अब क्यामेराले सबै देखाउनु है। त्यति बेला के भएको थियो, यता चाहिँ के हो, योसापातको टोली है, नाच्ने गाउनेहरू हजारौँ छ, यहाँ दुईजना मात्रै छ यसलाई। यता चाहिँ यो के अरे अम्मोनी र मोआबीहरू हजारौँ छ, यता खुडा लिएर बसेको छ। तपाईँहरू खुडा लिएर भन्नु त, यत्रो गरेर त्यहाँ मार्नलाई यस्तो गर्नु न, खुडा हतियार लिएर यस्तो गरेर भन्नु है, ल अलि है। उहाँहरू चाहिँ के हो, अम्मोनी र मोआबीहरू, उहाँ चाहिँ स्वर्गदूतहरू, तर देखेको छैन। ल अब गीत गाउन सुरु गर्नु, तपाईँ नाच्न सुरु गर्नु एउटा। हेर्नु है के भएको त्यति बेला, यही भएको कि त्यति बेला उता नाचिरहेको छ, यता शत्रुहरू आफैले आफैलाई मारिरहेको छ। स्वर्गदूत देखिन्न नि त होइन। आमेन। ल बुझ्नुभयो, यहीँ बस्नुहोस् है तपाईँहरू, बुझ्नुभयो? यता योसापातको टोलीहरू नाचिरहेको छ, गाइरहेको छ लडाइँ लड्नको लागि। यता चाहिँ के छ, खुडा लिएर हतियार लिएर आएको छ। दुईजना स्वर्गदूत देखेको छैन होइन, सेतो सेतो लाग्छ, यहाँ पो देखेको छैन, त्यहाँ देखिएन। तर उनीहरूले के गर्यो, एकले यताको हात लिएर उता चड्काइदिएछ, यताको हात लिएर यता चड्काइदिएछ होइन, यताको हात लिएर उता पड्काइदिएछ। त्यो भएको त्यति बेला। जब तपाईँ यसरी प्रशंसा गर्नुहुन्छ, तपाईँको रोग आइराखेको होला, आज म यसलाई मार्छु मार्छु, यता स्वर्गदूत भन्छ उठाएर ल मार भन्दा त्यो रोगले चाहिँ उता अर्कोलाई मारिदिन्छ, ऋणले उता मारिदिन्छ। आमेन, हालेलुया। जब तपाईँ प्रशंसा गर्नुहुन्छ, तपाईँको विरुद्ध आएका जति पनि शत्रुहरू छन् त्यो एकबाट आउँछन्, तर कतिबाट भागेर जान्छन्, सातबाट भागेर जानेछन्। आमेन। त्यस्तै घटना सुन्नुहोस् है, त्यस्तै घटना फेरि अझै म इक्जाम्पल दिन्छु। अब चाहिँ मलाई दुईवटा त्यो पछ्यौरी त्यो हुन्छ नि बाँड्न मिलिदिनुहोस् त। तपाईँले प्रेरित 16 अध्यायमा पावलको घटना अब हेर्नुहोस् है, पावलको घटना मलाई दुईवटा दिनुहोस् बाँड्ने कुरा, तपाईँले बुझ्नको लागि मैले उहाँ एल्भिनजी र उहाँ लच्छुजीको हात बाँधिदिनु त। ल एल्भिनजीलाई पावल मान्नुहोस्, उहाँलाई ल हेर्नुहोस् है, पावलहरू झ्यालखाना पऱ्यो नि होइन, उहाँहरू पावल र होइन झ्यालखाना पऱ्यो। अब झ्यालखाना परेको मान्छेहरू उहाँहरू चाहिँ के हो, सिपाही। अलिकति यस्तो बन्दुक लिएर भन्नुहोस्, यस्तो गरेर अगाडि फर्केर, बन्दुक लिएर उता फर्केर, तपाईँहरू अलि यता आउनु त देखिनु पऱ्यो नि त, बन्दुक लिएर अगाडि फर्किनु है। उहाँहरू सिपाहीहरू है, उहाँहरू चाहिँ के हो, पावलहरू होइन, झ्यालखाना पऱ्यो। अब गीत गाउनुहोस्, तपाईँले खोलिदिनु है गीत गाउँदाखेरि। ल गीत गाउनु, खै गीत गाउनु।
आहा सही सही आहा सही सही आहा आहा।
आमेन। हेर्नुहोस् है, पावल र उता नि घटना त्यही भएको हो क्या। जब आराधना हुँदै थियो, यता सिपाहीहरू अगाडि थिए, तर स्वर्गदूतहरू आएर ढोका खोलिदिए, साङ्ला खोलिदिए, हुने त्यही नै हो। तर यो चाहिँ यो पार्ट देखिन्न क्या। अहिले त तपाईँलाई उदाहरणको लागि मैले देखाएँ, तर जब तपाईँ यसरी प्रशंसा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, परमेश्वरलाई उचाल्नुहुन्छ, हुने यही हो। तपाईँसँग ऋण छ, उताबाट हा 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 गर्दै गर्दा तपाईँको ऋणको बन्धन खुलिँदै जान्छ के। आमेन। तपाईँको रोगको बन्धन खुलिँदै जान्छ। आमेन। उहाँहरूलाई ताली बजाइदिनु। हालेलुया। जब तपाईँ प्रशंसा गर्नुहुन्छ, यस्तै तपाईँको घटना तपाईँको जीवनमा हुन्छ, तपाईँले देख्नु हुँदैन। जब तपाईँ आराधना गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, नाच्नुहुन्छ, हात उचाल्नुहुन्छ, गाउनुहुन्छ, यस्तै तपाईँको जीवनमा हुन्छ, तर आत्मिकी क्षेत्रमा भइराखेको हुन्छ। जब तपाईँ गर्दै गर्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले देख्नुहुन्छ। जब खोल्यो नि अनि बल्ल नाचेको तपाईँले देख्नुभयो। जब तपाईँको जीवनमा नाच्नुहुन्छ, गाउनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, अनि बल्ल तपाईँको जीवनमा त्यस्तै तपाईँ देख्नुहुन्छ। आमेन।